ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रममा इनरुवा 6 वडा सभाका अध्यक्ष रामकुमार मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। इटहरी 20 का वडा अध्यक्ष धनकुमारी राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नगर तथा वडा सभाबाट आउनुभएका पद पदाधिकारीज्यूहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईहरुलाई के भन्न चाहन्छु भने हामी यस नेपालको भूमिमा बसेर आफ्नो हक अधिकार खोज्दै गर्दै तपाई हामी यहाँ एकजुट हुने।
आफ्नो दानवतालाई देखाएर अरूलाई दानवता नाम दिने गर्दछन्। आफ्नो दायाँलाई ढाकछोप गरेर उनीहरूले आफ्नो स्वार्थ पुरा गर्दछन्। त्यसैले मूलवासी मङ्गोलहरूलाई बङ्गाली उसको हातमा सैनिक, प्रहरी, प्रशासन केन्द्रित भएको हुन्छ। भेट हुने नै छौँ। तबसम्मको लागि तपाईँहरूको जीवनमा सुख, शान्ति, समृद्धि आओस्।
धेरै धेरै धन्यवाद। हामी बुद्धको वचन नमानी को होला सायद, चाहे जुनसुकै धर्म, चाहे जुनसुकै समुदाय होस्, बुद्धको वचन र बाणीहरू चाहिँ मान्छ। र यो एउटै मात्रै बाणी हो, अरू धर्मले नमान्ने भनेको चाहिँ यही उहाँले चाहिँ उल्लेख गर्दै हुनुहुन्थ्यो। बुद्ध भनेको अनिश्वरवादी, अनिश्वरवादी भनेको बुद्धले ईश्वर छैन, भगवान हुँदैन, भगवान छैन र म भगवान होइन, म एउटा साधक सिद्ध पुरुष मात्रै हो। मैले साधना गरेँ, अवश्य गरेँ, म सिद्ध भएको मात्रै हो, म भगवान होइन, भगवान छैन, भगवान हुँदैन। मानिस स्वर्ग पनि छैन, नर्क पनि छैन, काहीँ पनि छैन, यही नै हो स्वर्ग। सबै थोक यही हो। जाने आफूले स्वर्ग यही हो, जाने नर्क यही हो। जब सानो तपाईँ 2-3 वर्षसम्म हुन्छ, तपाईँ त्यतिखेर स्वर्गको आनन्द लिनुहुन्छ। तपाईँको आमाले तपाईँलाई दुध स्तनपान गराइदिएपछि पुग्छ, तपाईँलाई केहीको चिन्ता हुँदैन, सब स्वर्ग छ, तपाईँलाई आनन्द छ। जब तपाईँ अलिकति बढ्दै जानुहुन्छ, तपाईँ चिन्ता लोभमा फस्नुहुन्छ। छवटा लोकको कल्पना गर्छ बुद्धिस्टहरूले, त्यसपछि त्यो दोस्रो लोकमा प्रवेश गर्छ। अन्त्यमा जब तपाईँ 80 वर्षभन्दा माथि जानुहुन्छ, तपाईँ नर्कमा जानुहुन्छ अरे, तपाईँलाई खानु मन लाग्छ, पानी त्यहीँ छ तर ल्याउन सकिँदैन, डुल्नु मन लाग्छ, शारीरिक कमजोरी भएर खुट्टाले हिँड्नु सकिँदैन, पुग्नु सकिँदैन, हरेक चिज ल्याइदिन्छ कसैले, आयो पच्दैन। हो, यो बेला चाहिँ तपाईँ पिशाच जस्तो चाहिँ तड्किनु पर्ने अवस्था आउँछ। र बुद्धले भन्छ यही हो, सबै थोक यही लोकमा छ र अरू अन्यथा छैन। र अनिश्वरवादी भनेको भगवान छैन भनेको अरू धर्मअवलम्बीले कहाँ हुन्छ, भगवान छ भन्छ। यसमा चाहिँ अलिकति डिफ्रेन्ट फरक छ। बाँकी रहेको बुद्धको वचनहरू सबैले मान्छ।
धन्यवाद सभा सञ्चालकज्यू।
यसै गरी यसमा प्रमुख अतिथि अवसरको कारणले उपस्थित हुन नसक्नु भएको जानकारी पाइएको छ। अनि हाम्रो यसै हाम्रो दाजु इनरुवाबाट वडा नम्बर 6को वडा अध्यक्ष भन्नुभएको 33 31.2।
व्यक्त गर्न चाहन्छु। आजका कार्यक्रममा सञ्चालन साथै जिल्ला सभा सुनसरीका सचिवज्यू, यसै गरी मंगोल नेश्नल अर्गानाईजेशन जिल्ला सभा सुनसरीकै आजका सभाध्यक्षज्यू, साथै विशेष अतिथिज्यू, इटहरी नगर सभाका अध्यक्षज्यू, यसै गरी अतिथि इटहरी 19 2 का अध्यक्ष विशाल राईज्यू, त्यसै गरी इटहरी 19 का अध्यक्ष देवराज गुरुङज्यू, यसै गरी इटहरी 30 का अध्यक्ष कुमार राईज्यू, यसै गरी रामधुनी 6 का अध्यक्षज्यू, यसै गरी जिल्ला सभा सुनसरीका सदस्यज्यूहरू, यसै गरी इटहरी नगर सभाका सदस्य पदाधिकारीज्यूहरू, यसै गरी वडा सभा विभिन्न वडा सभाका सदस्य साथै पदाधिकारीज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै मंगोल नेसनल अर्गनाइजेसन इटहरी नगर सभाको तर्फबाट स्वीकार्नुहोस्। यहाँहरूमा क्रान्तिकारी कुनै हालतमा पनि चाहेर पनि साथीहरूलाई हामीले आबद्ध गर्न सक्दैनौँ कि उसले हामीलाई धोका दिएको छ। त्यही धोकाबाट हामी जबसम्म त्यही धोकाहरू हामीले जबसम्म बुझ्न सक्दैनौँ, उनीहरूलाई हामीले बुझ्नु पर्दछ कि उनीहरू हामीले उनीहरूलाई चाहेर पनि गर्नु सकेको केही कारबाहीहरू होइन।
धन्यवाद कार्यक्रम सञ्चालक अमृत योन्जनज्यू। जिल्ला मंगोल नेसनल अर्गनाइजेसन जिल्ला कमिटी सुनसरी मासिक मिटिङका अध्यक्ष गरिरहनुभएका मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीका अध्यक्ष दिपेन्द्र राईज्यू, आजका प्रमुख अतिथि तालुका कमिटीका सचिव शान्ता राईज्यू, उहाँ आफ्नो स्वास्थ्य गडबडको कारणले उहाँ आज यहाँ उपस्थित हुन सक्नु भएन। साथै जिल्ला कमिटीबाट पाल्नुभएका सम्पूर्ण पद पदाधिकारीज्यूहरू, नगर कमिटीबाट पाल्नुभएका सम्पूर्ण पद पदाधिकारीज्यूहरू, वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, वडा सचिवज्यूहरू, साथै सम्पूर्ण पद पदाधिकारीज्यूहरू, मंगोल नेसनल अर्गनाइजेसन इटहरी नगरसभाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट स्वीकार गर्नुहोस्। जय मङ्गोल। विशेष आज जिल्ला कमिटीको यस मासिक नियमित मासिक मिटिङमा मलाई पनि दुई शब्द बोल्ने अवसर दिनुभएकोमा जिल्ला कमिटीलाई हार्दिक धन्यवाद दिँदै म मेरो भनाइहरू अगाडि बढाउन गइरहेको छु। हामी मङ्गोलहरू एकताको लागि अगाडि लम्किरहेको बेला, हामी हाम्रो गन्तव्यमा पुग्नको लागि एकता भइरहेको बेला, हाम्रो मङ्गोलहरूलाई नबुझेको मङ्गोलहरूलाई हामीले बुझाउने एउटा अवसर पाइरहेको बेला मैले बार बार भनिरहेको छु, हामी मंगोल नेसनल अर्गनाइजेसनमा जति पनि आबद्ध भइसकेका छौँ र हामी आफ्नो वडादेखि लिएर विभिन्न स्थानहरूमा आफ्नो पदभार सम्हालिसकेका छौँ र हामी जति पनि सम्हालिसकेका व्यक्तिहरू हामी मङ्गोल समुदायभित्रका एउटा समुद्रमा पर्ने एउटा डुङ्गाको नाम पनि दिइसकेको छु। हामी डुङ्गा भइसकेका छौँ। हामीले सम्पूर्ण मङ्गोलहरूलाई, थिचिएको मङ्गोलहरूलाई, दबिएको मङ्गोलहरूलाई र नबुझेका मङ्गोलहरूलाई बुझाएर हामीले समुद्र पार गर्ने जिम्मेवारी हामीले लिइसकेका छौँ। हामीले यो आफ्नो जिम्मेवारी पुरा गर्नको लागि आफ्नो कार्यव्यस्तता, आफ्नो समस्याहरूलाई आत्मसात गर्दै हामीले आफ्नो जिम्मेवारी वहन गर्नुपर्दछ भन्ने म ठान्दछु। हामी जति पनि वडा कमिटीदेखि लिएर नगर कमिटीका साथीहरू छौँ, हामीमा केही ढिलाइपनहरू, हामीमा केही आलस्यपनहरू आइरहेको छ। यी पनहरूलाई तपाईँहरूले अवश्य पनि हटाउनु होला र आफ्नो काम कर्तव्य र अधिकार के हो त्यो बुझेर अगाडि बढिदिनु होला, बढिदिनु होला। यदि हामी यो तरिकाले अगाडि चल्यौँ भने अवश्य पनि हामी गन्तव्यमा पुग्न सकिन्छ। योभन्दा अगाडि हाम्रो कोही वक्ताहरूले कुरा गर्दै हुनुहुन्थ्यो पहिचानको बारेमा। म पहिचानको बारेमा थोरै जानकारी दिन चाहन्छु। पहिचान पहिचान भन्छन्, पहिचान भनेको के हो? पहिचान भनेको हरेक जीव जन्तुदेखि लिएर रुख बिरुवादेखि लिएर सबै चिजहरूको, सबै सबै चिजहरूको पहिचान हुन्छ। जस्तै कि एउटा बिरालुको पहिचान म्याउ भनेर कराउने हो भने एउटा बाघको पहिचान एउटा गर्जन हो। र हामी मान्छेको पहिचान हो, हामी मान्छेको पहिचान हो हाम्रो बोली, व्यवहार, संस्कार, संस्कृति, परम्परा आदि इत्यादि। हाम्रो पहिचानहरूमाथि नेपालमा हाम्रो पहिचानहरूमाथि हस्तक्षेप भएको छ, तर हामी मङ्गोलहरूले टुलु टुलु हेरिरहेका छौँ। टुलु टुलु हेर्नु सिवाय हामीले केही पनि गर्न सकिरहेका छैनौँ। हामीलाई आदिवासी जनजाति भनेर भनिरहेका छन्, तर हाम्रो पहिचान हो मूलवासी। किनकि हामी यो ठाउँमा, यो भूमिमा हाम्रा पुर्खाहरू यही भूमिमा उत्पत्ति भएका थिए। यही भूमिबाट हामीले, त्यही कारणले हाम्रो पुर्खाहरूलाई यो ठाउँबाट उत्पत्ति भएको कारणले गर्दा हाम्रो मरे पश्चात पनि हामीलाई यही भूमिमा गाड्दछ, यही भूमिमा हामीलाई जलाउँछ। कसैलाई यदि आफ्नो इच्छा अनुसार मलाई जलाइदेऊ भन्यो भने जलाउँछ, नत्र भने गाड्ने प्रचलनहरू छन्। तर हाम्रो यो माटोमा यो पहिचान हुँदाहुँदै, हामी मूलवासीको पहिचान हुँदाहुँदै हामीलाई खस आर्य साथीहरूले आदिवासी र जनजातिको ट्याग भिडाइरहेको छ। आदिवासी र जनजाति हाम्रो पहिचान होइन भनिरहँदा हाम्रा कोही सङ्घ संस्थाहरू छन्, जस्तै कि राईहरूको यायोखा, लिम्बूहरूको के भन्छ याकथुङ चुम्लुङ, तामाङहरूको तामाङ हेदुङ सङ्घ, गुरुङहरूको पनि अलग्गै छन् संस्था, शेर्पाहरूको शेर्पा हेदुङ सङ्घ। यिनीहरूले यी मङ्गोल भनाउँदाहरूले मङ्गोल वर्णका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले माथिबाट आएका बजेट बचाउनको लागि आफ्नो पहिचान मङ्गोल, आफ्नो पहिचान आदिवासी र जनजाति हो भनेर उहाँहरूले स्वीकार गर्नुभएको छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने यो देशको मङ्गोल मूलवासी भएर जन्मिनु भयो, तपाईँको पहिचान मङ्गोल मूलवासी हो भने तपाईँको वर्ण मङ्गोल हो भन्ने कुरा तपाईँलाई थाहा हुँदा हुँदै तपाईँले यी कुराहरू जस्तै कि आदिवासी र जनजाति तपाईँले स्वीकार्नुहुन्छ भने तपाईँ अवश्य एक दिन पछुताउनुहुनेछ। तपाईँ बजेटको पछाडि परेर हिँडिरहनु भएको छ। तपाईँ मूलवासी भएर पनि तपाईँ आदिवासी र जनजातिको हो भनेर स्वीकारिरहनु भएको छ। तपाईँले सोच्नुहोस्, तपाईँलाई बल्छी लगाइएको त्यो बजेट भनेको तपाईँ एक दिन बल्छीमा परेर तडपी तडपी मर्ने दिन नआओस्। त्यसैले हामी मङ्गोलहरूले हाम्रो पहिचान के हो भन्ने कुरो बुझ्नु जरुरी छ। हाम्रो पहिचान भनेको मङ्गोल मूलवासी। मैले अघि भने नि, एउटा जनावरको पनि पहिचान हुन्छ, बिरालोको म्याउ भनेर कराउने एउटा पहिचान हुन्छ भने बाघको गर्जने पहिचान। र हाम्रो मङ्गोलहरूको पहिचान हो यो देशको मूलवासी मङ्गोल भूमिपुत्र। अनि तपाईँहरूले कुरो बुझिहाल्नुभयो, यही कारणले हामी अगाडि बढ्नुपर्छ। हाम्रो अघि कुरोहरू आउँदै थिए, हाम्रो नारा नै छ मङ्गोल नेसनल अर्गनाइजेसनको, जात जाति भन्दैनौँ, हिन्दू पर्व मान्दैनौँ, हामी मङ्गोलहरू हौँ, हामीमा जात जातिहरू हामी मान्दैनौँ, हामी मान्छे एउटा हौँ, हामी सिर्फ हामी वर्ण एउटा वर्णको मान्छेहरू हौँ, हामी जात जाति हामीमा डिफ्रेन्ट केही पनि छैन, न दलित न गैर दलित न मासिने मतवाली न नमासिने मतवाली। यी कुराहरू सबै छ सारे राजाहरूले हामीलाई भिडाइदिएका थिए, त्यसलाई हामीले स्वीकार्यौँ। तर अबको मङ्गोलहरूले यो सब स्वीकार्ने छैन र स्वीकार्नु पनि हुँदैन। त्यसै गरी हामी एउटा ठुलो मन लिएर, फराकिलो मन लिएर अगाडि बढ्यौँ भने यो देशमा हाम्रो शासन, गुमेको शासन अवश्य पनि फिर्ता हुनेछ। यो देशको हामी शासकहरू बन्नेछौँ। हामी जति पनि अघि पनि मैले भने, जति पनि हामी वडादेखि लिएर नगरसम्ममा हामी व्यक्तिहरूले आफ्नो आफ्नो जिम्मेवारी पाइसकेका छौँ। हाम्रो जिम्मेवारीहरूलाई एकदम हृदयदेखि नै स्वीकारेर अगाडि बढौँ।
हातमा हात साथमा साथ दिएर अगाडि बढ्यौँ भने मात्रै हामी अगाडि बढ्न सकिन्छ। कोही साथीहरूमा मैले ढिलासुस्तीहरू कोही कोही साथीहरूमा देख्दैछु, त्यो ढिलासुस्तीहरू प्लिज नगरिदिनु होला, किनभने हामीले अगाडि जानुपर्छ। हामी साथसाथै हामीसँग हाम्रो जोडिएको हाम्रा पछाडिका हाम्रा बालबालिकाहरू छन्, उनीहरूको भविष्य हेरेर पनि हामीले अगाडि बढ्नु पर्दछ भन्दछु। अर्को कुरा के छ भने ए बिजिजी, यो बिजिजीको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो तपाईँहरूले। यो बिजिजी भन्ने हाम्रो सचिवज्यूले जन्तु भन्दै हुनुहुन्थ्यो, मलाई हाँस पनि हुन्थ्यो। यो बिजिजीको बारेमा हामीले कुरै नगर्दा हुन्छ। यो बिजिजी भनेको म सर्टकटमा भन्न चाहन्छु, गन्तव्यविहीन यात्री। मतलब बुझ्नुभयो, गन्तव्यविहीन यात्रीको कुनै गन्तव्य हुँदैन। त्यो भौतारिरहेको हुन्छ, ऊ तडपेर कुदिरहेको हुन्छ, घुमिरहेको हुन्छ, उसको पुग्ने ठाउँ नै थाहा हुँदैन, उसको कुरा नगरे हुन्छ। डिजिजीलाई म यति भन्न चाहन्छु, डिजिजी भनेको मंगोल नेसनल अर्गनाइजेसनले विभिन्न कारणवश उसको गल्ती थियो, त्यो गल्ती मुताबिक उसलाई सजाय दिएको थियो, उसलाई कारवाही गरिएको थियो। कारवाही सहनु नसकेर ऊ टुटेर गयो। टुटेर गयो होइन, ऊ व्यक्तिलाई गरेको थियो, व्यक्तिको पार्टीको होइन। पार्टी छुटाउनको लागि 100मा 45 र 65, 45 र 40 र 60 हुनुपर्दछ। यदि 40 र 60 भयो भने मात्रै पार्टी फुट्छ। मान्छेहरूले पार्टी फुट्यो, पार्टी फुट्यो, पार्टी फुटाएर होइन एकता जान्छु भन्छ, कुरो सही हो, तर पार्टी फुटेको होइन, पार्टी फुटेको छैन, व्यक्ति फुटेर गयो। त्यो एउटा बोरामा आलु कुन्छ नि, जुन आलु जुन कुहेको छ त्यसलाई निकालिन्छ कि निकालिँदैन? बोल्दैन त, निकालिन्छ, निकालिन्छ नि। यदि निकालिएन भने त्यो बोराको आलु सबै कुन्छ हो। त्यो कारणले गर्दा आलुको कुहेको आलुको प्रणाम दिन चाहन्छु म। एउटा कुहेको आलु निकालिएको हो, अरू निकालिएको होइन। र त्यो कारणले गर्दा डिजिजीलाई म सिर्फ यति भन्न चाहन्छु, तपाईँ भनेको हाम्रो विरोध नगर्नुहोस्, तपाईँले हाम्रो बाटो नछेक्नुहोस्, तपाईँ आफ्नो गन्तव्यमा हिँड्नुहोस्, हामी आफ्नो गन्तव्यमा हिँड्छौँ। तर तपाईँलाई म भन्न चाहन्छु, तपाईँ एउटा गन्तव्यविहीन यात्री हो, तपाईँको यात्रा कहिले सफल हुँदैन। यति भन्दै ताली मात्रै नहौ जोड्ने त यति भन्दै म मेरो छोटो मन्तव्य यही अन्त गर्दछु। जाने बेलाको जय मङ्गल।
धन्यवाद। र आजको विशिष्ट अतिथि तथा इटहरी नगर सभाका अध्यक्ष गजेन्द्र राईज्यूलाई उहाँले सान्दर्भिक आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। यहाँ उपस्थित मङ्गलप्रेमी दाजुभाइ तथा दिदीबहिनी, अलिकति आलस्य छाएको हो कि जस्तो छ। चेलीहरूलाई बढी अब थकाइ घरमा अब विभिन्न घरायसी धन्दा भनेको एकदमै झन्झटिलो हुँदो रहेछ। मैले यो 2 हप्ता घरमा 2 हप्ता यताउति काम गरेको, यता फर्की उता कुरो जना साथीलाई आफ्नो मन्तव्य राख्नका लागि जिल्ला सभा सुनसरीका सहसचिव सन्त कुमार तामाङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम सञ्चालक साथै हाम्रो जिल्ला सभा सुनसरीका अमित योन्जानज्यू र आज यस मासिक मिटिङ सभाका सभाध्यक्ष उपेन्द्र राईज्यू र त्यसै गरी आज यस सभाका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाका सचिव शान्ता राईज्यू, उहाँ चाहिँ अलिकति स्वास्थ्य गडबडी भएर यहाँ उपस्थित हुनुभएको छैन र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र त्यसै गरी विशिष्ट अतिथिमा मंगोल नेसनल अर्गनाइजेसन इटहरी नगरसभाका अध्यक्ष उपेन्द्र राईज्यू र त्यसै गरी इटहरी उपमहानगरपालिकाबाट विभिन्नबाट वडाबाट प्रतिनिधित्व गरेर आउनुभएका र साथै इनौरा 6बाट पनि प्रतिनिधित्व गरेर आउनुभएका वडाका प्रमुखज्यूहरू र त्यसै गरी जिल्ला सभा सुनसरीका पद पदाधिकारीज्यूहरू र त्यसै गरी इटहरी नगरसभाका पद पदाधिकारीज्यूहरू र अन्य वडाका पद पदाधिकारीज्यूहरूमा म सन्त कुमार तामाङको तर्फबाट, जिल्ला सभा सुनसरीको तर्फबाट जय मङ्गलको अभिवादन टक्र्याउन चाहन्छु। सम्पूर्णमा जय मङ्गल। आज यो गर्मीको कारणले गर्दा होला सबैलाई आलस्यपन आएको छ र त्यसको लागि एउटा म सानो एउटा गीत गाउन चाहन्छु र गीत गाएर मेरो केही छोटो कुराहरू म राख्न चाहन्छु, किनकि समयको पनि अभाव पनि छ। र एउटा सानो एउटा यो हाम्रो यो मङ्गोल चेली, उहाँको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन र उहाँले थोरै दुई टुक्रा गाउँछु म, तपाईँको निद्राहरू सबै भगाउनु। बाहुनले देश खाइसक्यो साथी, त्यो हेरी बस्या मूलवासी, तिमी आऊ तिम्रै गाउँबाट, म आउँछु मेरै गाउँबाट, झुकेर मालिकै बनाऊ, झुकेर मालिकै बनाऊ। बाहुनले देश खाइसक्यो साथी, त्यो हेरी बस्या मूलवासी, उज्यालो नामले जय मङ्गल। र मेरो केही भनाइहरू अब अगाडि बढाउन चाहन्छु म। वास्तवमा पूर्ववक्ता मित्रहरूले यो देशको यो बाहुनवादको राजनीतिक र यो मङ्गोलवादको राजनीतिक विषयमा सबै साथीहरूले धेरै धेरै विश्लेषण गरिसक्नु भएको छ र म केही थोरै कुराहरू राख्न चाहन्छु। वास्तवमा सूर्य पूर्वबाटै उदाउँछ भन्ने कुराहरू जति सत्यता छ त्यति नै सत्यता छ यो मङ्गोल नेसनल अर्गनाइजेसनमा। हामी यो देशको उत्पत्तिकर्ता मूलवासी मङ्गोलहरू जन्मसिद्ध नै स्वतन्त्र सामान्यत पत्तै छैन। त्यसैले अब हामी सम्पूर्ण मूलवासी मङ्गोलहरू सबैको भावना एक बनाएर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर छुटेकाहरू पनि जुटेर अगाडि बढ्यौँ भने यो देशमा खसारे ब्राह्मण क्षेत्रीले के हाम्रो शक्तिको अगाडि यहाँ पहाड पर्वत पनि झुकिन्छ र नदी नालाले नै बाटो छेकिन्छ। हाम्रो पुर्खा।
राम्रो नराम्रो दुइटै कुरा दिनुभयो भने नराम्रो पनि बुझ्नुहुन्छ, राम्रो पनि बुझ्नुहुन्छ, त्यही भएर रिमलिन्छ। अघि भाइले एउटा कस्तुरीको कुरा गर्दै थियो, तपाईँहरू भित्र एउटा कस्तुरीको बिना छ, त्यो आफ्नै लागि प्रयोग गर्ने। राजनीति गर्नु नगर्नु त आफ्नो इच्छा हो, तर राजनीतिक चेतना चाहिँ राख्नुपर्छ कि सानोतिनो कुराहरू, माइनर कुराहरू चाहिँ थाहा पाइराख्नुपर्छ। कसैले सोद्धाखेरि सानो बाबुले मम्मी अथवा बाबा हाम्रो देशको राष्ट्रपति को हुनुहुन्छ अहिले भन्यो भने ला पक्कै म सोध्छु प्रचण्डे हो कि केपी ओली पो हो भनेर चाहिँ नअल्मलिनु होला, रामचन्द्र पौडेल भनेर फ्याट्ट भनिदिने चाहिँ कोसिस गर्नु होला। यो एउटा उदाहरण मात्रै हो। यो मैले भनेको कुरो साधारण चाहिँ कुराहरू चाहिँ चेतनशील बन्नुपर्छ है। यो चाहिँ आफू पनि लज्जित हुने र आफ्नो भावी पीडितहरूलाई पनि अन्धकारमा बानी राख्ने बानी चाहिँ नगरौँ भन्दै समय एकदम गइसकेको छ। अबको कार्यक्रम, अबको पालोमा सभाध्यक्षज्यूलाई आफ्नो मन्तव्य राखी समापन गरिदिनु हुन आग्रह गर्दै म आजको प्रस्तोता तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आजको सञ्चालकज्यूलाई। साथै आजको प्रमुख अतिथिज्यू हुनुहुन्न हामीमाझ, के अरे अलिकति स्वास्थ्य नभएको कारणले चाहिँ उहाँ हस्पिटल जानुभएको छ। र आजको विशिष्ट अतिथिज्यू इटहरी नगर सभाको अध्यक्ष देवेन्द्र राईज्यू, साथै विभिन्न इटहरी वडा सभाका प्रमुखज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण जिल्ला सभा, नगर सभा र वडा सभा, साथै इनरुवा 6 बाट पाल्नुभई अतिथिको आसन ग्रहण गरिरहनुहुने हाम्रा अध्यक्षज्यू, सम्पूर्णलाई एकमुष्टमा मेरो व्यक्तिगततर्फ र मंगोल नेश्नल अर्गानाईजेशन जिल्ला सभा सुनसरीको तर्फबाट मङ्गोल मायाले भरिएको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। र आज धेरै कुराहरू आइसकेको छ र अघिल्लो वक्ताज्यूहरूबाट पनि पाइसक्नु भएको छ र कति प्रश्न गरेर एन्सरहरू पनि पाइसक्नु भएको छ पक्कै पनि। र आफूलाई जिज्ञासा लागेको कुराहरू चाहिँ यो सभामा मात्रै नभएर फोन, सामाजिक सञ्जाल र प्रत्यक्ष भेटघाट कार्यक्रममा पनि जिज्ञासाहरू चाहिँ राख्नुपर्छ। हामी अन्यलमा चाहिँ पर्नु हुँदैन भन्न चाहन्छु, किनकि हामी मूलवासी मङ्गोलहरू र मङ्गोल नेश्नल अर्गनाइजेसनले काम गरेको भनेको चाहिँ अब यो देशको लागि, अब देश लाई चाहिँ दिगो विकास, शान्त समृद्धि मुलुक बनाउनको लागि यो मुलुकमा जात जाति छुवाछुत विभेद रहित समाज निर्माण गर्नको निमित्त र यो मुलुकमा भावी पुस्ताहरू सृजनशील युवा युवतीहरूलाई स्वरोजगारको व्यवस्था गर्नको निमित्त र धेरै सयौं वर्ष यहाँका मूलवासीहरूलाई अधिकारविहीन बनाएर, दास बनाएर एउटा जन्जिरले बाँधिरहेको अवस्थाबाट मुक्ति दिलाउनको निमित्त हाम्रो मंगोल नेश्नल अर्गनाइजेसनको संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा यस्तो चिज, यस्तो मन्त्र हामीमाझ ल्याउनु भएको छ। यहाँका शासकहरूले हामीलाई विभिन्न नारे, अन्यारे र मतुवाली विभिन्न ट्यागहरू दिँदै जनजाति आदिवासी बनाएर हामीलाई चाहिँ एउटा शरणार्थीको रूपमा बनाएर हामीलाई लखेट्ने एउटा उद्देश्यलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले उदाङ्गो पारेर यहाँको मूलवासी मङ्गोलहरूलाई, अचेत अवस्थामा रहेको मूलवासी मङ्गोलहरूलाई आज सचेत गराउँदै आज देशव्यापी अगाडि बढिरहेको छ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसैले अब तपाईँ हामी सचेत पनि।